हेर्नु त दाइ, तलबाट पठाउनु भयो क्या, ह्यान्डबल ग्राउन्डबाट यहाँ पाउँछ भनेर पठाउनु भयो क्या मलाई।
ह्यान्डबलबाट पठाएको अबुई, दामी छ त हौ अनि ठिक छ त अनि। यो त चलेको पसल हो नि त भाइ।
चलेको त।
भाइको यो एउटा टाउको मात्रै फेर्नुपर्छ।
हो?
ए, भइ नै सक्यो। मैले छुने बित्तिकै भइसक्यो काका।
होइन होला।
फेर्नै परेन।
हक्क बनाएर लिएको हो कि? ठिकै रहेछ त नि।
होइन, मैले छुनु पर्यो नि त।
ए, दाइले छुनु भएको राम्रो भएछ।
ल, ल भाइ, बिना पैसा काम सफल भयो।
कैसा लगा मेरा मजाक?
काम दिन्छ नि, काम दिन्छ त्यति भन्यो, काम दिएन भने फेर्दिनँ दाइ।
टाउको चाहिँ फेर्नुपर्छ।
Hello, good morning everyone. Welcome back to my channel Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायदै। आशा छ म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्रिवान, आज चाहिँ म रुमभित्रबाट फेरि पनि भ्लगिङलाई सुरुवात गरिसकेको छु र आज चाहिँ म कहाँ जाँदैछु भन्नुहुन्छ भने आज चाहिँ म मेरो ब्यागको चेन लाउन जाँदै मेरो बाइकलाई सर्भिसिङ गर्न जानु पर्यो अनि कपाल पनि भरेतिर यसो काट्नु पर्यो है, कपाल पनि काट्ने टाइम भइसक्यो नि त। सो अनि आज चाहिँ मेरो कार्य भनेको कामहरू भनेको चाहिँ त्यही अब कपाल काट्ने अनि बाइकलाई सर्भिसिङ गर्नु छ। अनि सो अब भने म निस्किनु पर्ने हुन्छ। समय भनेको चाहिँ कति बज्यो भन्नुहुन्छ भने समय चाहिँ 9 बजेर 25 मिनट गएको छ है त, 9:25 गएको छ र अहिले चाहिँ म निस्किन लागेको छु तलतिर मेरो काममा। अनि सो त्यही नै हो, मेरो चाहिँ के काम छ भन्ने भन्नुहुन्छ भने काम भनेको मैले तपाईँहरूलाई भनिहालेँ। मेरो काम भनेको आजको दिनमा मेरो कपाल काट्ने अनि बाइक सर्भिसिङ गर्नु छ। किन भन्नुहुन्छ भने है, किनभने चाहिँ म र दाजु जेठा भोलि पोखरा जाँदैछौँ, पोखरा। सो पोखराको राइडमा निस्किँदैछौँ, बाइकबाटै जानुपर्ने हुन्छ र बाइकको कन्डिसन पनि चेक गर्नु पऱ्यो नि त, के छ कस्तो छ भन्ने कुरा त बाइक त वर्कसपमा गएपछि मात्रै थाहा हुन्छ नि त होइन। सो बाइकलाई चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ, विशेष गरी सर्भिसिङ गरेर चाहिँ भोलि हामी निस्किँदैछौँ पोखरा। पोखरा चाहिँ हामी सायदै कति दिन, एक दिन, दुई दिन, तिन दिन थाहा छैन, तर टुर चाहिँ पोखराको लागि निस्किँदैछौँ, यात्रा गर्दैछौँ भोलिको राइड भने। मौसमले चाहिँ अलिकति साथ दिइरहेको छैन, पानी परिरहेको छ। हिजो पनि पानी पऱ्यो, अघि बिहान पनि पानी परिरहेको थियो र अस्तिको दिन पनि पानी पऱ्यो, लगातार पानी पर्न थालिरहेको छ। सो मौसमले के गर्छ थाहा छैन है। यदि मौसम राम्रो भयो भने जसरी भए पनि जान्छौँ, मौसम खराब भयो भने हामी निस्किन चाहिँ निस्किन्छौँ, दिउँसोतिर पनि निस्किन सक्छौँ, थाहा छैन, तर पनि हामी जान चाहिँ जान्छौँ पोखरा होइन। एक्चुली हामी पोखरा जानुको मुख्य कारण भनेको चाहिँ हामी फेवाताल घुम्न जाँदैछौँ होइन। पोखरा म र मेरो दाजु पोखरा गएको छैनौँ नि त। सो यत्रो समय भइसक्यो, अब धेरै ठाउँ पनि घुमिसकेँ, लगभग लगभग अब धेरै ठाउँ चाहिँ नभनौँ, सामान्य ठाउँहरू चाहिँ घुमि पनि सकेको छु, तर पनि पोखरा पनि घुमेको छैनौँ नि त। पोखरा पनि जान एकदमै रहर थियो। सो पुरा हुँदैछ भोलि। भोलि पोखरा जाने योजना गरिसकेको छौँ हाम्रो दाजुभाइलाई हामीले, जेठा दाइसँग। अनि हामी पोखरा भोलि निस्किन्छौँ। म चाहिँ अब निस्किन लागेको छु मेरो बाइक सर्भिसिङ गर्न, अनि बाँकी चाहिँ मेरो ब्यागमा चेन हाल्नु छ कि, मेरो ब्यागको चेन चाहिँ अलिकति बिग्रिरहेको छ नि त, त्यस कारण चाहिँ म जानुपर्ने हुन्छ तलतिर है। अझ चाहिँ म चुनिखालमा छु, अब जानुपर्ने हुन्छ। म चाहिँ भङ्गाल हुँदै आकाशधारा होइन, भङ्गालमा मैले बाइक सर्भिसिङ गर्छु अनि बाँकी आकाशधारा भनेको चाहिँ मैले ब्यागको चेन लाउनु जानुपर्ने हुन्छ कि। सो अब भने इन्जोय गर्नु होला भ्लगलाई हेरेर। अनि सो अब भने हामी निस्किनु पर्ने हुन्छ। ल साथीहरू, मेरो बाइक चाहिँ यहीँ छ, यहाँ बाटो बनाइसकेको छैन मेरो रुममा राख्नुलाई पनि। यसलाई आज वास पनि गर्नु पऱ्यो, वास त खासै गर्नु नपर्ने जस्तो, पानी मात्रै हाल्नु आउनुपर्छ होला। यसको सर्भिसिङ चाहिँ गर्नै पर्छ होइन, किनभने भोलि लामो यात्राको लागि निस्किँदै गरेको बाइक आज सफा गर्नै पर्छ मैले है, सर्भिसिङ गर्नै पर्छ। एनी how servicing गरेन भने गाह्रो हुन्छ। सो अब भने हामी निस्किनु पर्ने हुन्छ बाइकलाई सर्भिसिङ गर्न है साथीहरू। बाइक सर्भिसिङ गर्ने, त्यसपछि आउने, कपाल काट्ने, नुहाइधुवाइ गर्ने, भोलिको तयारी त्यत्तिकै नै भइहाल्यो होइन। होइन साथीहरू, अब भने हामी लागौँ सर्र पारामा है। सो त्यही नै हो साथीहरू, म चाहिँ आज पनि काममा गइनँ, हिजो एकैछिन काममा गएँ अनि यताउति समय बिति गयो, एकछिन काम गरेँ अनि दिउँसो फेरि पनि छुट्टै काममा बिजी भएँ, काम गर्न छोडिहालेँ अनि आज पनि काममा गइनँ। सो कारण चाहिँ त्यही हो, मेरो बाइक सर्भिसिङ गर्नु छ नि त। बाइक सर्भिसिङ गरेर भोलिको हाम्रो योजना भनेको पोखराको हो होइन, पोखरा लेक साइड फेवाताल घुम्ने रहर छ। अनि भोलि हामी उतै पोखरातिर भेट्नेछौँ, रम्नेछौँ होइन, घुम्नेछौँ, इन्जोय गर्नेछौँ। अनि सो त्यही नै हो। अस्ति चितलाङ घुमेर आएँ, चितलाङ पनि मजै भएको थियो, चितलाङको पनि घुमाइ मजै भएको थियो। तर पनि एक्लै घुम्दा अलिकति कस्तो कस्तो हुन चाहिँ हुँदो रहेछ, आफ्नो ब्याचको साथीहरू नभएपछि होइन, आफ्नो दौतेरहरू नभएपछि अलिकति कस्तो अनौठो लाग्दो रहेछ। तर पनि बानी हुनुपर्छ, सधैँ साथीभाइहरूको साथ हुन्छ भन्ने हुँदैन नि त होइन, कहिलेकाहीँ त हो साथीभाइको साथ हुने। अब सबै आफ्नो आफ्नो काममा व्यस्त रहन्छौँ, बिजी हुन्छौँ, त्यसकारण खासै भेटघाट गर्न त पाइँदैन भनेपछि घुम्नु त धेरै अलग कुरा हो नि त होइन। त्यसैले चाहिँ अब कहिलेकाहीँ एक्लै पनि घुम्नुपर्छ। पानी पर्न खोजिरहेको छ क्या साथीहरू, बुझ्नु भएन हजुरहरूले, पानी पर्न खोजिरहेको छ। केही छैन, पानी परोस् या नपरोस् मतलब भएन आजलाई चाहिँ। भोलि चाहिँ पानी नपर्दियोस् कृपया यार, भगवान्सँग यही म प्रार्थना गर्न चाहन्छु कि भोलि चाहिँ पानी नपर्दियोस् है त। साँच्चै भन्यो भने भोलि चाहिँ पानी नपर्दियोस्। म चाहिँ फाइनली ग्यारेज आइपुगेँ, लत्तेश्वरी वर्कसप। यो भनेको चाहिँ हाम्रो बुद्धुरामको हो होइन। अब यसलाई चाहिँ म सर्भिसिङ गर्नुपर्ने हुन्छ एभ्री वान। के छ बुद्धे? खोइ सालो चाहिँ छैन। हाम्रो यो मिस्त्री मालिक पनि यही हो, मिस्त्री पनि यही हो साथीहरू, चिनिराख अनुहार। हाम्रो बाइक बनाउने मेन भनेको यही हो जहिले पनि। सो अब भने हामी बाइक सर्भिसिङ गर्छौँ अनि लाग्नुपर्ने हुन्छ कपाल काट्न, काटेको चाहिँ के गर्ने,
मोबिल बाइक सर्भिसिङ गर्नु पऱ्यो,
सर्भिसिङ गर्नु पऱ्यो। अनि यो फेरि लैजाउँ क्या, यो यिनीहरू छ कि छैन?
ढुक्कै हाल्ने अगाडि नि।
अलिक म्याच हान्छ क्या, यो फ्याँक्दिनँ है, हालौँ न तिनीहरू हालौँ। अरू त मेरो यसमा खर्च छैन, खर्च छैन। अब खर्च के भन्नु, इन्जिन बनाउने टाइम भइसकेपछि चाहिँ खर्च आउने हो, अहिले त खर्च छैन।
त्यसको एउटा यो हस पाइपमा आवाज आयो अरे, यो हस पाइपमा एउटा आवाज डब्लुदेखि
के अरे लट्टेश्वरी वर्कसप जस ठिक छ केटाको, राम्रो छ, इन्जोय छ केटालाई। के छौ भाइ, सर्भिसिङ गर त भाइ, लु काचा कुचुक। म त भात नखाएको फेरि भरे भोकले मर्छु, जहिले भात नखाइ आउँछु म।
हामी खाना कहाँ
सर्भिसिङ गर्ने अनि यो फेर्नु पऱ्यो। यो टाउको अलिक यो हेडलाइन होइन माथि नै जाँदैछ क्या, तल देख्दैन यार। अस्ति मिलाएन तिमीले, त्यस्तै माथि नै जस्तो देखिँदैछ क्या, राम्रो आएको छैन हेडलाइट यार।
अलिकति घटाउन
अलिक घटाउनु अब त्यही नै, अरू त केही छैन यसको, के छ र अरू। ल फाइनली म चाहिँ कपाल काट्नु निस्किँदैछु साथीहरू। ल कपाल काट्नु पऱ्यो, यस्तो छ कपाल। अनि हाम्रो केटाले मेरो बाइक खोल्दैछ, ऊ मेरो बाइक यहाँ खोलिँदैछ है साथीहरू, बाइक यहाँ खोलिँदैछ। अनि म चाहिँ कपाल काट्न जानु पऱ्यो यहाँ सैलुनमा है। काटाको कपाल काटेर आउनु पऱ्यो क्या, अलिक कस्तो कालो कालो देखिँदैछ, कालै न कालो भयो कि अलिक त गोरो थियो त भाइ। ओइ ओइ काले भाइ, खाली भयो? खाली छ?
खाली नै छ।
आइदैन, काट्दैन? कहाँ गएको त?
देख पानी परेको है।
कपाल काट्नु पऱ्यो भनेको चुतिया गयो त मासाल हरामी त यार। कपाल काट्नु पऱ्यो भनेको नि निस्क्यो त यार, हेड मिस्त्री निस्क्यो त। उसले काट्छ र? आउँछ? मजाले काट्दैन फेरि। अनि त्यसले काटेको राम्रो हुन्थ्यो कि? ठिकै छ, उसले काटे नि होस्, काटोस्। स्लोप भन्नेको के हो थाहा छ नि? हो त्यस्तो है, दामी वाला काट्नु है।
मास काटे जाइथ्यो, मास काटे लौ खै त।
कपाल दामी यस्तो काट्नु पऱ्यो क्या एभ्री वान, कपाल यस्तो काट्नु पऱ्यो क्या। यो त हाम्रो ब्रदर त देखेको थिएन यार, अर्को भाइ मात्रै देखिरहेको थिएँ। कपाल पनि म जहीँ तहीँ काट्छु, सधैँ एकै ठाउँमा काट्ने चलन छैन हौ। उसले कतिको राम्रो अस्ति एक ठाउँ त बिगारिदिएको थियो यार माथि गाम्छामा त कपालै। छ्या। जाडो याम गयो होइन, गर्मी आयो नि अब त होइन, अब त कपाल काट्दा हुन्छ नि।
गर्मी आयो।
म पनि कपाल पालौँ कि जस्तो लाग्छ घरिघरि यार। कपाल पाल्यो भने फेरि बिचरा गाह्रो हुन्छ यार मलाई। ल साथीहरू, मेरो कपाल चाहिँ यतिको काटेँ होइन, कस्तो देखिने कि हेर्नु है, यतिको काटेको छ है, यतिको काटेको छ कपाल चाहिँ। कपाल योभन्दा छोटो नपार्ने, यो त यत्तिकै लामो राख्ने हो।
कपाल कटाइ चाहिँ यस्तो भयो साथीहरू, यतिको कपाल कटाइ भयो। यो भाइले काटिदियो कपाल, टट्ट पारामा काटियो। अब भने मेरो काम सकिन लागेको छ। यहाँ पर बनाउँदैछ केटाहरूले बाइकभित्र है। अब हामी निस्किनु पर्ने हुन्छ बाइक सकिएपछि, बनिसकेपछि। म चाहिँ साथीहरू अब जानु पर्यो आकाशे धारा है, ब्यागमा चेन लाउनु पर्ने हुन्छ। अनि यो केटा चाहिँ यहाँ सटर लाएर खाना खान जानु लागेको छ यो भाइ। अनि मेरो चाहिँ बाइकको सामान लिन गएको छ तल, के अरे सोरुमतिर गएको होला सामान लिन। अनि म चाहिँ इनड्राइभ बुक गरेको अहिलेदेखि होइन, आउँदैनन्। इनड्राइभ बुक गर्दैछु आकाश धाराको लागि, तर छैन, राइडर छैन है। ल फाइनली आएको छ एउटा, एक्सेप्ट गरेँ मैले है त। एउटाले एक्सेप्ट गर्नुभयो, म जानुपर्ने हुन्छ आकाशे धारा ह्यान्डबल ग्राउन्ड नजिकै हो। ल आइपुग्नु भएछ, राइडर दाइ आउनुभएछ, ल जाउँ है। आया हो, आज सबै राइडरहरू आन्दोलन गर्दैछ, तपाईँ त जानु भएन?
ए गर्नेले गर सबै।
आन्दोलन चल्दैछ न बल्खुमा?
चलिरहेको। तर के गर्ने,
गाह्रो छ है।
आफूले घाटा हो।
हो, thank you. कति भयो?
75 रुपियाँ।
आइपुगेँ म ह्यान्डबल ग्राउन्ड साथीहरू। Thank you. ल ल भाइ, मैले ब्यागमा चेन हाल्नु थियो क्या, चेन हाल्छ होइन?
छैन अहिले,
अनि चेन हाल्छ भन्दै थियो यहाँ, चेन हाल्न आएको मलाई, मैले एकजना साथीले भनेर कि चेन छैन, कहिले हुन्छ त?
छैन अहिले। अब भोलि ल्याउँछ।
आज छैन चेन।
छैन।
हामी टेलरिङमा जानुपर्छ क्या, टेलरमा, टेलरिङमा। यता छ टेलर, अह यहाँ रहेछ। आमा, यसको चेन लाउन मिल्छ?
मिल्यो।
कति पर्छ चेनलाई?
होला, पुरै गाउने हो।
अँ सकिन्छ लाउन? हेर्नु त,
यो सक्दैन।
सक्नुहुन्न?
सार्की लाउँछ यो पहाड। सार्की लाउँछ क्या ऊ यहीँ माथि।
कहाँ छ? हो, यहाँ पनि सक्नु भएन, घुमाउनु पर्यो, सक्नु भएन। यहाँ कहाँ हुनुहुन्छ? सार्की लिएर आउँछ भन्नुहुन्छ, सार्की भन्नेले कहाँ हो? कहाँ छ यहाँ? यहाँ कहाँ छ? छ कि छैन कि यो टेलरिङ कहाँ छ टेलर? एक्सक्युज मी, यहाँ हुनुहुन्न? यहाँ चाहिँ लाउनु हुँदो रहेछ, थाहा भयो मलाई चेन। यहाँ चाहिँ 100% लाउनु रहेछ, तर मान्छे छैन, कोही पनि हुनुहुन्न। हामी एकछिन पर्खौँ है त, कोही हुनुहुन्न, एकछिन पर्खौँ न। बर्बाद भयो कि यहाँ चेन नलगाए त म जाँदिनँ यार, यो चेन बिग्रेकै हो क्या मेरो। आज कपाल काटेको यस्तो छ हालत साथीहरू, कपाल यतिको चाहिँ काटेकै हो मैले, यो लाइन काटेँ, यो लाइन काटेँ, यता पछाडि काटेँ, अगाडिको चाहिँ मैले छोटाइनँ क्या, जस्तोको त्यस्तै गरेको छु कि यत्तिकै। आजको मेरो पुरै यो कति छिटो कालो हुन्छ है मेरो, यो लास्टै छिटो कालो हुन्छ क्या, जति नुहाए पनि हुँदैन यार साथीहरू। के भएको भएको?
के हो?
अँ दाइ,
गजब छ त हौ नि, बाफ्रे। के काम चाहिँ यो?
यो कति लाग्छ, कति पर्छ सेट फेर्दा?
ए यो चेन लाउनलाई सेट हेर्नुपर्छ होला, हेर्छु म।
सेट फेर्दा हुन्छ? हेर्नु त दाइ, तलबाट पठाउनु भयो क्या, ह्यान्डबल ग्राउन्डबाट यहाँ पाउँछ भनेर पठाउनु भयो क्या मलाई।
ए ह्यान्डबलबाट पठाएको भुइँ दामी छ त हौ अनि होइन ठिक छ त अनि। यो त चलेको पसल हो नि त भाइ।
चलेको त है,
ए 17 वर्ष पहिला पुरानो पसल हो कान्छा।
त्यही भएर त मलाई पठाउनु भयो।
ठिक छ त। Waterproof bag. ए छोइलीका दुईटा त।
गफारी हुनुहुन्छ त अन्त दाइ त, लास्ट गफारी
ए गफारी मात्रै होइन, यो बागमती सुजलाई सम्झेर आउनुहोस्, यहाँ नहुने चिज केही पनि छैन, बाउ र आमाभन्दा अरू सबै हुन्छ।
है। बाबा बाबा, ल यस्तो धेरै सुविधा हुँदो रहेछ त्यसो भए
ए होम डेलिभरी पनि हुन्छ
है। काम गर्दै हुनुहुन्छ
भाइको। यो एउटा टाउको मात्रै फेर्नुपर्छ।
हो?
ए भइ नै सक्यो, मैले छुने बित्तिकै भइसक्यो कान्छा,
होइन होला, के हो?
फेर्नै परेन,
अनि टाउको त फेरिदिनु दाइ,
पर्दैन,
मलाई दुःख दिन्छ के।
दिँदैन। दियो भने मलाई सम्झेर आउनु, मेरो नाम मात्रै लिनु कि के गर्नै पर्दैन यो, किनभने म अनावश्यकता खर्च गराउँदिनँ क्या। जस्तो अब हुने छ भने त्यसलाई बनाउने हो, नहुने छ भने मात्रै नयाँ फेर्ने हो।
ए
ल ए भइसक्यो, ए ए ए ल ल काम दिएको मात्रै होइन, होइन चेन केही भएको छैन नि।
काम दियो।
त्यो पछि राम्रो।
ए ए ए सर ए
मलाई वाक्क बनाएर लिएको हो कि? ठिकै रहेछ त नि।
होइन, मैले छुनु पर्यो नि त।
ए दाइले सुन्नुभएको राम्रो भएछ।
ल ल भाइ, बिना पैसा काम सफल भयो।
कैसा लगा मेरा मजाक?
काम दिन्छ नि, काम दिन्छ त्यो भने काम दिएन भने फेर्दिनँ दाइ।
टाउको चाहिँ फेर्नुपर्छ, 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 अहिले फेर्नुपर्छ।
हो होइन, टाउको फेर्दिनँ, टाउको होइन फेरि टाउको फेर्नु पऱ्यो, फेर्नु भएन भने भोलि मलाई दुःख दिन्छ क्या।
सही हो, सही हो। ल
फेरि मजाले सिलाइदिनु ल, जस्तोको तस्तै।
ल
हजुर दाइ दुइटा फेरिदिनु न।
दुईटा के एउटा ल
यहाँ म चेन हाल्न आएको, दुइटा फेर्नु पऱ्यो चेन भनेर नि भयो है।
भइसक्यो। हेर्नु हामी त अनि मान्छे टपटिप मान्छे हो नि त कान्छु।
काम चाहिँ छिटो गर्नु हुँदो रहेछ।
यो फेरि चिप्लिँदो रहेछ क्या।
चिप्लो छ नि दाइ, भर्खर हिजो सफा गरेको ब्याग हो।
ओहो ल ठिक छ।
थोत्रै भयो नि ब्याग त, 3 वर्ष भयो नि
अब 3 वर्ष जान्छ होइन?
हो।
होइन टिकटकमा जाँदैछ कि हो?
तपाईँको भिडियो आज युट्युबमा आउँछ।
आमामामा युट्युबमै आउने हो। ल ल ठिक छ।
युट्युबमा आउँछ। यो चेन यस्तो कस्तो बिग्रिन्छ है अचम्म।
त्यो यस्तो हुन्छ कि बाबु, त्यो जबरजस्ती अलिकति तानियो भने यसको भित्रको सर्पको जस्तो दाँत हुन्छ है। त्यसले गर्दाखेरि अनि त्यो एउटा दाँत खुस्क्यो भने अनि ठाउँ ठाउँ छोड्ने, ठाउँ ठाउँ लाग्ने हुन्छ क्या।
दुइटै बिग्रियो त के गर्नु, यस्तो ब्यागको दुइटा बिग्रियो। यो बिग्रेर म आएको आकाशधारा।
कहाँबाट कसले पठाएको अरे?
म आउन चाहिँ रुमबाट आफै आएको आकाशधारा होइन, अनि यहाँ त ह्यान्डबल ग्राउन्डमा जुत्ता एउटा सिलाउँछ नि त्यो भाइ, त्यहाँबाट यहाँ आएको हो क्या, उसले मलाई पठाएर आएको। त्यस्तो भयो दाइ, त्यो दुइटै क्यान्सल।
ल
काम दिन्छ नि अब दुःख पाउँदैन नि।
काम दिन्छ नै टक्क दुईटा नयाँ
ल त्यो सिलाइदिनु नि, अब सिलाउनु त पऱ्यो नि त, दामी सिलाइदिनु ल, नदेखियोस् है।
पऱ्यो त। ए स्पेसल रड्डी हाई क्वालिटीको गान्छ म त।
है भयो दाइ, सक्यो।
भइसक्यो भइसक्यो। ल
हाम्रो दाइले काम सकाइदिनु भयो त।
ल
यो हेरौँ न, दामी भयो दाइ।
यो पुरानो लिएर जाने
किन लानु यो पुरानो चाहिँ मैले के गर्नु भन्नु त दाइ?
लगेर यसो यो मेरो पुरो पहिलाको ब्यागको चिनो हो भनेर राखिदिने के कान्छो, राखिदिने।
ल ल यो दाइले काम गरिदिनु भयो, कति दिउँ पैसा भन्नु त?
जम्मा 150, जम्मा 150, जम्मा 150।
ल 150 दाइलाई।
ओके
मैले काम सकिहालेँ, यो यति नगरे त हुँदै भएन क्या। दाइ हेर्नु त, सक्सेसफुल 150।
ओके आइसक्यो मेरो भाइ,
दाइलाई धन्यवाद।
फेरि पनि सम्झिनु होला।
हुन्छ दाइ, यो दाइको पसलको नाम के अरे भनिदिनु न, बताइदिनु न।
न्यू बागमती सुज सेन्टर, लोकेसन भनेको आकाश धारे कपर
ठ्याक्कै आकाशधारा चोक छेउमा छ, त्यो पनि कहाँ मिलन चोक जाने बाटोमा छ होइन।
हो। घर मेरो पाँचथर, घर मेरो कार्की,
काम चाहिँ तपाईँको व्यवसाय यही होइन त?
व्यवसाय चाहिँ यही हो।
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, काम भयो, राम्रो गरिदिनु भयो।
ठिक छ।
मैले धेरै ठाउँ खोजेँ तर भएन क्या, तर यहाँ चाहिँ राम्रो गरिदिनु भयो, thank you.
होइन ठमेलतिर गएर पनि मान्छेहरू नभेटाएर नसकेर यहाँ ल्याएर गर्छन्।
ओहो धन्यवाद दाइ तपाईँलाई।
17 वर्षको पुरानो पसल हो कान्छो यो, सम्झिनु होला।
ओहो ठिक छ दाइ, हस्।
लौ त हस्।
यो हाम्रो दाईको पसल पक्कै पनि यहाँहरूले यदि चिन्नु भएको छैन, थाहा पाउनु भएको छैन भने एकपटक भिजिट गरिदिनु होला।
ल हेर्नुहोस् जुत्ता,
यहाँको सर्भिस राम्रो रहेछ, उहाँ दाइले सबै काम गरिदिनु भएको छ। अनि यहाँ हरेक जुत्ताको ब्रान्ड चाहिँ एभाइलेबल रहेछ होइन।
ए
अब तर यो जुत्ताको नाम चाहिँ मलाई थाहा भएन, उहाँलाई थाहा छ होइन, लोभर है।
यो लोफर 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 जुत्ता एकदम प्युर सोलमा, एकदम ओरिजिनल लेदरबाट।
अनि यहाँ चाहिँ
तपाईँको ए भरपर्दो यी सोल हेर्नुहोस्, सोल।
सोल राम्रो छ,
ल ल यो ह्यान्डमेड हो, ह्यान्डमेड। ल वाइ सोलबाट जम्मा 2200 रुपियाँ तिर्दाखेरि एकदम 3 वर्ष वारेन्टी भएको जुत्ता पाइन्छ।
यहाँको सर्भिस चाहिँ एकदमै राम्रो लाग्यो मलाई साथीहरू होइन। एकपटक भिजिट गरिदिनु होला उहाँको यो पसललाई चाहिँ। उहाँको लोकेसन रहेको छ आकाशधारा चोक छेउमा, चोकदेखि चाहिँ यता चाबाहिल जाने, मिलन चोक जाने बाटो छेउमा रहेछ, लेफ्ट साइडमा रहेको रहेछ।
न्यू बागमती सुज,
यहाँ छ उहाँको।
न्यू बागमती सुज।
न्यू बागमती सुजलाई सम्झिनु होला, उहाँको सर्भिस राम्रो लाग्यो मलाई, उहाँले मेरो ब्यागको चेन पनि हालिदिनु भयो। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद दाइ है।
ल हेर्नुहोस्, चेल्सी चेल्सी चेल्सी। ल रबर
अनि आउनु होला, उहाँको सबै थोक एभाइलेबल छ, जुत्ता चाहिँ सुजहरू चाहिँ रहेछ यहाँ होइन, छालाको जुत्ताहरू धेरै रहेछ,
चेन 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 बुटहरू ल हेर्नुहोस् ल।
मस्त छ, दामी छ।
ए
आउनु होला, एकपटक भिजिट गरिदिनु होला उहाँको पसलमा आएर होइन। उहाँको लोकेसन मैले भनिहालेँ, उहाँले पनि बताइहाल्नु भएको छ। सोध्दै नै हो हजुर।
सस्तो राम्रो भरपर्दो है।
उहाँ दाइलाई एकचोटि उहाँ दाइको पसल भिजिट गरेर होइन एक जोड जुत्ता मात्रै किनिदिनु भयो भने धेरै राम्रो कुरा हुनेछ होइन, सहयोग पनि हुनेछ।
ल ल
सो उहाँको व्यापार व्यवसाय भनेको 17 वर्ष अगाडिदेखि गर्नुभएको रहेछ।
लोकेसन चाहिँ एकदम सजिलो सजिलो लोकेसन। चाबेलबाट आउँदाखेरि निलो पुल तरेर ठ्याक्क आकाशे धारा हाइटमा, आकाशे धारा चोक भने पछाडि तपाईँहरू कहीँ हराउनुहुन्न, ठ्याक्क नेपाल ब्याङ्कको दुई घर अगाडि टक्कसँगले आए पछाडि न्यू बागमती सुजमा सम्झिनु होला है त। हस् त, बाई।
हुन्छ, म चाहिँ अब फर्किनुको लागि फेरि पनि मैले इनड्राइभ बुक गरिसकेको छु। अहिले चाहिँ सस्तोमा आएको छ, कतिमा आएको छ? अघि 75 थियो, अहिले चाहिँ 65मा आएको छ है, 65मा आएको छ अहिले चाहिँ। कहाँ यो चोकमा आउनु न, यो ह्यान्डबल ग्राउन्ड जाने बाटो छ नि एउटा चोक, ठ्याक्कै चोकमा हुनुहुन्छ। कस्तो ड्रेसमा हुनुहुन्छ हौ? एउटा यहाँ छ नि यो के भन्छ टिभिएस सर्भिस सेन्टर क्या, तपाईँ हो? कहाँ पर जानुभएको त लोकेसन त? तपाईँ हो र? हजुर हो, हो मै हो। यसो भन्नु। Oh my God. झनै लड्यो त यार। सेट। हामी चाहिँ फाइनल डेस्टिनेसन है मेरो, ठ्याक्कै। ए कति उठेको छ पैसा? 65 हो। ल 100 काट्नु न ल। सक्यो बाइक? सक्यो? हस्, thank you. ल मेरो काम बल्ल सकेर आयो यार भाइ, बल्ल काम सकेर आयो यार। ओइ बुढी हो, बल्ल काम सकेर आयो यार। यसले मेरो काम गर्दैछ। कहाँ छ यो नोप्रा मासाला, उयो के गर्छ त?
ए कता टाढाबाट पुगिरहनु भयो दाजु?
ए काम सकिँदै आयो। ल मेरो काम सक्यो है साथीहरू, फाइनली काम सक्यो।
त्यही भएर त कुरा भएको एभेन्जर दाइहरू हामी सबै बसिरहेको थियो।
ल ल ल ल फाइनली मैले बाइक बनाइसकेको छु। अब भने हामी जानुपर्ने हुन्छ भात खानलाई साथीहरू होइन। अनि आज मैले सबै कुरो सबै कामकाजहरू सकाइहालेँ। अब भने मेरो केही काम छैन होला सायद। ब्यागमा चेन हालिहालेँ, बाइकलाई सर्भिसिङ गरिहालेँ, बाइकमा खटपट भएको कुराहरू फेरिहालेँ, अनि सबै कुरो सक्यो फाइनली। अब हामी भने रुम जानुपर्ने हुन्छ र भोलिको तयारी गर्नुपर्ने हुन्छ। आजको दिनको काम सक्यो, अब भोलिको लागि तयारीको लागि चाहिँ हामी मनुहाउनु पर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ। किनभने भर्खर आज कपाल मैले काटिसकेको छु अघि मात्रै होइन। म रुम जाँदैछु अनि भ्लगलाई पनि इन गर्नुपर्ने हुन्छ साथीहरू। अब भोलिको दिनमा चाहिँ हामी पोखरा जाँदैछौँ, दाजुभाइ जेठा दाजुसँग म जाँदैछु पोखरा। अनि पोखरा विशेष जानुको मुख्य कारण भनेको अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, घुम्नलाई मात्र हो। त्यहाँ लेक साइड छ नि, त्यो फेवाताल चाहिँ घुम्ने रहर छ क्या। थाहा छैन, अब हामी भोलि निस्किन्छौँ अनि त्यसपछि उता कता कता घुम्छौँ भन्ने कुरा त मलाई थाहा पनि छैन एक्ज्याक्टली भन्ने हो भने गएरै थाहा हुन्छ। र आजको भ्लगलाई चाहिँ यति नै गरौँ, फेरि पनि भोलि हामी भेट्ने नै छौँ यसरी नै प्रत्यक्ष कुराकानी गरेर। अनि आजको भ्लगलाई चाहिँ म यतिमै र आजको भ्लग चाहिँ म यसरी नै समाप्त गर्दैछु। अब भने म खाना खान जानुपर्ने हुन्छ। सम्पूर्णले इन्जोय भने गर्नुभयो होला आशा छ।
सम्पूर्णलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। यहाँहरूले मेरो सुरुवातदेखि अन्त्यसम्म भ्लगलाई हेरेर र मनोरञ्जन गरिदिनु भएकोमा यहाँहरूलाई एकदमै धेरै धेरै मनैदेखि हृदयदेखि नै धन्यवाद दिँदै यो भ्लगलाई चाहिँ इन्ड गर्दैछु साथीहरू।